हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
Reverend Sangam KC, Asha Presbyterian Church, Lalitpur. हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
Reverend Doctor Benjamin Khadka, Evangelical Christian College परिवार। हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
उपाध्यक्ष रेभरेन्ड सङ्गम केसी तथा महासचिव Reverend Amit Karthak, Nepal Presbyterian Alliance परिवार। दर्शकवृन्द नमस्कार, जय मसीह। यो पवित्र र उत्साहले भरिपूर्ण क्रिसमसको विशेष अवसरमा क्रिसमस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। क्रिसमस केवल एउटा चाड मात्र होइन, यो प्रेम, विश्वास र आशाको त्यो उज्यालो किरण हो जसले सारा संसारलाई एकतामा बाँध्छ। आजको यो कार्यक्रम जीवनको यही उत्साहलाई मनाउन, रमाइलो क्षणहरू साझा गर्न र यी सुन्दर पलहरूलाई अझ विशेष बनाउन यहाँहरूको लागि तयार गरिएको हो। तसर्थ आफ्ना प्रियजनहरूसँग नजिक बस्नुहोस्, प्रेरणादायी सन्देशहरूको आनन्द लिनुहोस्। आउनुहोस्, आजको क्रिसमस यात्रा सुरु गरौँ यो मिठो क्यारल भजनबाट।
बेथलेहेमको गाउँमा दाउदको सहरैमा, बेथलेहेमको गाउँमा दाउदको सहरैमा, चिसो चिसो मौसममा शुभ खबर लिएर, चिसो चिसो मौसममा शुभ खबर लिएर, मुक्तिदाताको जन्म भएको छ, अँध्यारोमा ज्योति चम्केको छ, स्वर्ग छाडी संसारमा आएको छ, आनन्द खुसी जीवनमा छाएको छ।
यो मिठो क्यारल भजनसँगै पुनः स्वागत छ। हामी क्रिसमस विशेष कार्यक्रममा रहेका छौँ। अबको क्रममा क्रिसमस बारे सहकर्मी सोजन पौडेलले गर्नुभएको कुराकानी हेर्नेछौँ।
जय मसीह।
जय मसीह।
हजुरलाई स्वागत छ हाम्रो प्रोग्राममा।
धन्यवाद।
हुन्छ, हामी अहिले क्रिसमसको सेरोफेरोमा रहेर कुरा गर्नेछौँ। तपाईँको विचारमा क्रिसमस भनेको चाहिँ के होला?
क्रिसमस चाहिँ परमेश्वरले संसारलाई प्रेम गरेर आफ्नो एकलौटे पुत्र मानिसहरूले उद्धार र मुक्ति पाउन् भन्ने उद्देश्यले अब उहाँलाई संसारमा पठाउनु भयो र त्यही उहाँ संसारमा जन्मनु भयो भन्ने उद्देश्यले मनाइने एउटा सेलिब्रेसन हो। त्यो चाहिँ मुक्तिको उमङ्ग, मेरो मुक्तिदाता जन्मनु भयो, मलाई पापबाट स्वतन्त्र गराउनु भयो भन्नेहरूको लागि। अब मैले भन्दै गरेको क्रिस्चियनहरूको लागि चाहिँ यो मुक्तिको उमङ्ग हो र विश्वास नगर्नेहरूको लागि चाहिँ सुसमाचार सुन्ने मौका। म धेरैचोटि यही भनेको छु, यो चाहिँ हामी चाहिँ उत्सव मनाउने हो, प्रभु धन्यवाद मुक्ति पायौँ भनेर, र विश्वास नगर्नेहरूले फेरि एकचोटि सुसमाचार सुन्ने मौका।
यो क्रिसमस चाहिँ विश्वासीहरूको लागि मात्र, क्रिस्चियनहरूको लागि मात्र हो कि सबैजनाको लागि हो? अब क्रिस्टलाई नचिन्ने व्यक्तिहरूको लागि पनि हो?
अब वास्तवमा येशू प्रभु आउने बेला त कोही नि क्रिस्चियन थिँदै थिएनन्। अब यहुदीहरू थिए, अरू धर्म मान्नेहरू थिए, तर क्रिस्चियनहरू त थिएनन्। क्रिस्चियनहरू चाहिँ क्रिस्ट आएपछि मात्रै भएको कारणले गर्दा येशू क्रिस्ट संसारको लागि नै आउनु भएको, यो चाहिँ क्रिस्चियनहरूको लागि मात्रै होइन। तर महत्त्वपूर्ण कुरा के हो भने जसले उद्धार र मुक्ति पायो तिनीहरू येशू क्रिस्टको कारणले रमाउने भए, होइन? रमाउने कारण चाहिँ येशू क्रिस्ट हुनुभयो। र वास्तवमा येशू क्रिस्ट चाहिँ क्रिस्चियनहरूको लागि मात्रै संसारमा आउनु भएको होइन, सबै जातिको लागि हो। त्यसले गर्दा यो सेलिब्रेसन चाहिँ विश्वव्यापी सेलिब्रेसन हो, यो फेस्टिभल चाहिँ विश्वव्यापी फेस्टिभल हो। सबै जाति, भाषा, संस्कृति, सबै धर्मका मानिसहरूको लागि यो एउटा मौकाको समय हो।
अहिले क्रिसमसको कुराहरू आउँदै गर्दाखेरि क्रिसमस मान्ने नमान्ने कुराहरूमा चाहिँ विवादित कुराहरू आइरहेको छ नि, तपाईँको धारणा चाहिँ यसमा के छ?
होइन, येशू क्रिस्ट जन्मनु भयो भनेर सम्झनु त यो त आशिषको कुरा हो नि त। अब कोही मान्छे मान्दैनन् भने नमानुन्। अब यो नमान्नेहरूको धारणा के छ भने येशू क्रिस्ट कहाँ एक दिन मात्रै आउनु भएको त, सधैँ हाम्रो जीवनमा जन्मनुपर्छ, त्यो ठिकै हो। तर एक दिन पनि मनाउन नसक्ने मानिसहरू कसरी सधैँ मनाउन सक्छन् भन्ने हो। किनभने कुनै पनि कुरालाई महत्त्व दिनलाई त्यो चाहिँ सधैँ त्यो दिन महत्त्व हुँदैन क्या, एक दिन महत्त्व हुन्छ अथवा एक समय महत्त्व हुन्छ, एक सिजन महत्त्व हुन्छ। अहिले हामी डिसेम्बरको महिनामा छौँ, डिसेम्बरको महिनाभरि मात्रै हामीले सम्झ्यौँ भने पनि त भइहाल्यो नि, कि नमान्नुपर्ने कुरा के छ र? येशू क्रिस्ट आखिरीमा जन्मनु भएकै हो, जन्मनु भयो भनेर उत्सव मनाउन त पाइयो नि। बाइबलमा पनि छ, हो डिसेम्बर 25 होला नहोला, 26 होला नहोला, तर चाहिँ येशू क्रिस्ट जन्मनु भएको नि त। उहाँ जन्मनु भएको कारणले गर्दा उहाँ जन्मनु भयो भनेर उत्सव मनाउनु राम्रै कुरा हो, म मान्छु।
ओके, भन्नाले डिसेम्बर 25 भनेर चाहिँ कतै त लेखिएको छैन, तर त्यो चाहिँ अब 25मा भनेर मनाइएको छ नि त। अब त्यसलाई चाहिँ अब 5 तारिक नै हुन सक्थ्यो होला, 6 तारिक नै हुन सक्थ्यो होला, त 25 चाहिँ किन राखेको होला?
होइन, अब यो परमेश्वरले धेरै कुरा रहस्यमै राख्नु भएको छ, हामीलाई सबै कुरा थाहा पनि छैन। त्यसकारण हामी विश्वासी हौँ, विश्वासी भएको कारणले गर्दा हामीले विश्वास गर्नुपर्छ। र अब यो 25 तारिकै मनाउने कारण चाहिँ अरू व्यक्तिहरूले जो यसलाई फेस्टिभलको रूपमा मनाइरहेको बेलामा जब ती मान्छेहरू सबै ट्रान्सफर्मेसन भए, चाडको महसुस पनि भयो, त्यसले गर्दा येशू प्रभु नै जन्मनु भएको भन्ने प्रकारले यो तारिकलाई रोजिएको। यसको धेरै ऐतिहासिक कारणहरू छन्। त्यो मध्ये चाहिँ एउटा कारण चाहिँ के हो भने रोमी साम्राज्यमा यो चाड पहिले नै थियो, डिसेम्बर 25 पहिले नै थियो। तर त्यहाँको मान्छेहरू सबै क्रिस्चियन भइसकेपछि त्यो चाड मनाउने कुरो आएन, किनभने त्यो चाहिँ बलिदानको चाड थियो। अब बलिदान गर्नु नपर्ने भयो, येशू क्रिस्ट सबै जातिको लागि बलि भइसक्नुभयो भनेपछि अब फेरि किन त्यो बलिदान गर्ने चाड मनाउनु पर्यो? त्यसले गर्दा यसलाई चाहिँ येशू क्रिस्ट जन्मिएको कारणले गर्दा अब यो बलि दिन नपर्ने भयो भनेर त्यो दिनलाई रोजिएको।
ओके, तपाईँले बलिदानको कुरा नि सँगै जोडिहाल्नुभयो। बलिदान सँगसँगै त्यसलाई चाहिँ निस्तार चाड पनि हामीले हेर्ने गर्छौँ। निस्तार चाड र क्रिसमसमा चाहिँ के फरक छ त?
होइन, यो मैले अघि भनिहालेँ, यो चाड चाहिँ यहुदी चाड थिएन, यो चाहिँ रोमीहरूको चाड थियो, जो चाहिँ बलि चढाउने चाड थियो। अब त्यो चाहिँ अरू मानिसहरूले चढाउने कुरा हो, अन्य जाति भन्छन् त्यतिखेर होइन। चाहिँ यसुलाई अब परमेश्वरका घराना नभएका, विश्वास नगरेका मानिसहरूले रोमी साम्राज्यले गर्ने चाहिँ त्यो चाड थियो। अब निस्तार चाड भनेको त फेरि येशू प्रभु आफै थुमाको रूपमा आफ्नो जीवन अर्पण गर्नुभएको कारणले गर्दा त्यो चाड र यो चाडमा भिन्नता छ। यो जुन डिसेम्बर 25 चाहिँ वास्तवमा भन्ने हो भने यो चाहिँ यहुदीहरूको चाड थिएन र यो निस्तार चाड चाहिँ यहुदीहरूको चाड थियो। निस्तार चाड चाहिँ अब ट्रान्ज्याक्सन के भयो भने येशूले हाम्रो निम्ति बलिदान दिनुभयो भनेर निस्तार चाड नमनाउने चलन भयो। यतापट्टि चाहिँ अन्य जातिहरूले अब हामीले उद्धार र मुक्तिको लागि बलि दिन नपर्ने भयो है, येशू क्रिस्ट जन्मिसक्नुभयो भनेर येशूको जन्म मनाउने चाडमा परिवर्तन भयो।
ओके, हामीले नेपालको कन्टेक्समा विश्वव्यापी रूपमा हेर्दाखेरि चाहिँ क्रिसमस आउनुभन्दा अगाडि चाहिँ क्यारोलहरू, गीतहरू गाउने, अब हामीले हिन्दूमा हेर्छौँ भने चाहिँ देउसी भैलो गरिराखेको हुन्छ, तर क्रिस्चियनमा चाहिँ क्यारोल भनेर गरिराखेको हुन्छ। यो देउसी भैलो र क्यारोलमा चाहिँ फरक चाहिँ के छ त?
अब देउसी भैलो चाहिँ यो एउटा हिन्दू धर्ममा आधारित हो। यसमा चाहिँ धेरै प्रकारका विषयलाई पूजा गरिन्छ। जस्तै तपाईँले कागलाई पूजा गरिन्छ, कुकुरलाई पूजा गरिन्छ, गोरुलाई पूजा गरिन्छ, गाईलाई पूजा गरिन्छ, भाइलाई पूजा गरिन्छ, लक्ष्मीलाई पूजा गरिन्छ। धेरै प्रकारको कुराहरू त्यहाँ पूजा हुने बेलामा चाहिँ उनीहरूले चाहिँ एक प्रकारको पहिलो केही दिनहरूमा भैलो र दोस्रो दिन अन्तिम दिन चाहिँ देउसी भनेर सेलिब्रेसन गर्ने चलन छ। अब यो चाड चाहिँ एउटा हिन्दू धर्ममा आधारित छ। अब म त्यतातिर गइनँ। यतापट्टि चाहिँ हामीले जुन क्रिसमसमा क्यारोल खेल्ने गर्छौँ त्यो बेलामा चाहिँ क्यारोल कल्चर कसरी आएको भने जब येशू प्रभु जन्मनु भयो त्यसमा स्वर्गदूत आएर परमेश्वरको महिमा गरेको हामी बाइबलमा पाउँछौँ। त्यसले गर्दा त्यो महिमा चाहिँ हामीले विभिन्न ठाउँहरूमा चोक गल्ली घरमा कहिले विश्वास गर्नेहरू कहिले नगर्नेहरूको बिचमा जसरी स्वर्गदूतहरूले आएर परमेश्वरलाई महिमा गरे, सुसमाचार सुनाए, त्यसरी नै हामीले यो येशू प्रभु जन्मनु भयो भनेर सुसमाचार सुनाउने एउटा चलन चलेको हो। त्यसमा देउसी र भैलोमा बेग्लै बेग्लै उद्देश्यहरू छ।
ओके, तपाईँलाई म थोरै तपाईँको पछाडि हिस्ट्रीतिर जान लागेँ। तपाईँले पहिला सुरुमा चाहिँ बच्चाको बेलामा चाहिँ बाल्यकाल अवस्थामा चाहिँ क्रिसमसलाई चाहिँ सुन्नुभएको थियो कि थिएन, कसरी मनाउनु भयो, केही तपाईँको कुराहरू छ यसमा?
होइन, मैले चाहिँ सुनेको थिइनँ। अब क्रिसमस भन्ने क्रिस्चियनहरूको चाड हो भन्ने चाहिँ सुनिएको थियो, तर त्यो के हो के गर्छन् भन्ने हामी थाहा थिएन। किनभने अब हाम्रो पृष्ठभूमि चाहिँ अब एउटा पोखरीमा रहने, हामी अब बाहुनहरू पण्डित परिवारमा भएको कारणले गर्दा हामी त्यही मात्रै जानेका थियौँ जे हामीलाई सिकाइएको थियो। त्यो मलाई केही पनि थाहा थिएन त्यो विषयमा, कसरी क्रिसमस मनाउँछन् भन्ने थिएन। अब हामीलाई क्रिसमसको कुरा थाहा पनि थिएन, क्रिसमस मनाउनेहरूलाई हामीले देखेका पनि थिएनौँ, हामीले जानेका पनि थिएनौँ। मैले त यो क्रिस्चियन हो भनेर कुनै पनि नेपालीलाई भेटेको मलाई याद छैन। म क्रिस्चियनहरूमा म आफै हो क्रिस्चियन, मैले भेटेको नेपाली क्रिस्चियन चाहिँ म आफै हो। मैले अरू कोही पनि नेपालीलाई कहिले भेटेको थिएन क्रिस्चियनहरूलाई। म क्रिस्चियन हुनुभन्दा पहिला मैले अरू कसैलाई भेटेकै थिइनँ। त्यसले गर्दा क्रिसमस मनाउने कुरै भएन, हामीलाई त्यो विषयमा जानकारी नै थिएन।
ओके, तपाईँले सुरुमा क्रिसमस चाहिँ कहाँ कसरी मनाउनु भयो त?
मैले सुरुमा चाहिँ म विद्यार्थीको रूपमा कोरिया गएको, त्यसले गर्दा कोरियामा मैले 1990 सालको अन्तिममा क्रिसमस पहिलोचोटि कोरियामा चाहिँ डिसेम्बर भइसकेपछि यो देशै झलमल्ल हुन्छ, त्यसले गर्दा के हो भनेर सोध्दै गर्दाखेरि त्यो बेलामा क्रिसमस भन्ने कुरा मलाई थाहा भयो र मैले विश्वास नगर्दैखेरि अनि हामी चाहिँ चर्च गएर क्रिसमस के हो भन्ने विषयमा गऱ्यौँ। र त्यही राति उनीहरू 24 राति विभिन्न ठाउँमा जाने रहेछन् क्यारोल खेल्दै, अनि म त्यो सँगै गएको थिएँ, मैले विश्वास नगर्दै।
ओके, तपाईँले अहिले चाहिँ नेपालको कन्टेक्समा चाहिँ क्यारोल चाहिँ कसरी खेल्दै आइराख्नु भएको छ तपाईँको चर्चमा चाहिँ अहिले?
अब क्यारोल चाहिँ वास्तवमा भन्ने हो भने हामीले यो दुइटै कुरालाई समेटेर लानुपर्ने हुन्छ। एउटा कुरा चाहिँ मैले अघि पनि भने, विश्वासीहरूकोमा गएर येशू प्रभु जन्मनु भयो भनेर एउटा सेलिब्रेसन गर्ने कुरा एउटा, र अर्को कुरा चाहिँ हामीले छिमेकीहरूलाई बोलाएर पनि क्यारोल खेल्ने गर्छौँ। त्यो दुई प्रकारले गर्न सकिन्छ। र मेरो आफ्नो विचारमा पनि क्रिस्चियनहरूको बिचमा मात्रै क्यारोल खेल्न भन्दा क्रिस्चियनहरू सहित भएर अरू समुदायमा क्यारोल खेल्नु अथवा क्यारोल गाउनु चाहिँ यो चाहिँ महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। तर पनि अब यो एउटा प्रकारको फेस्टिभल जस्तै भइसक्यो, हामी क्रिस्चियनहरू मात्रै बसेर सेलिब्रेसन गर्ने, अनि सरकारले पनि क्रिस्चियनहरूको चाड भनिदिन्छ कहिले कहिले, त्यसको पनि हामीलाई प्रभाव पर्यो होला। तर वास्तवमा येशू ख्रीष्ट जन्मनु भएको चाहिँ क्रिस्चियनहरूको लागि मात्रै होइन, यो सुसन्देश अरूले पनि थाहा पाउनुपर्छ।
ओके, हामीले हेर्दाखेरि क्रिसमसको बेलामा चाहिँ सार्वजनिक बिदा चाहिँ कुनै समयमा दिनुहुन्छ, कुनै वर्ष दिनु हुँदैन होइन? अनि त्यसको बारेमा चाहिँ हजुरको केही कुराहरू छ कि?
होइन, अब त्यो अब हाम्रो कुरा भन्दा पनि यो चाहिँ सरकारको कुरा पर्यो होइन। दिने नदिने भन्ने चाहिँ अधिकार भएको मान्छेको कुरा हो, हाम्रो कुरा होइन। अधिकार भएका मान्छेले दिन मन लाए दिन्छन्, दिन मन नलाए दिँदैनन्, त्यो उनको हातको कुरा भयो।
तर हामी क्रिस्चियनहरू चाहिँ बिदा दिए पनि मनाउँछौँ, नदिए पनि मनाउँछौँ। बिदा दियो भने छुट्टी लिन्छौँ, बिदा दियो भने छुट्टीमा बस्छौँ, बिदा दिएन भने छुट्टी लिएर बस्छौँ। हामी जसरी नै मनाउँछौँ, किनभने अब क्रिसमस चाहिँ हामीले बिहानै पनि मनाउँछौँ, राति पनि मनाउँछौँ। राति त कहिले दिउँसो मनाउँछौँ, कहिले छुट्टी भएपछि मनाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ क्रिसमस मनाउनलाई छुट्टीले खासै प्रकारको प्रभाव पर्दैन। तर पनि अहिले यी दिनहरूमा चाहिँ सरकारले पनि महसुस गरेर छुट्टी दिइराखेकै छ। तर पनि अब हाम्रो कल्चर लामो समयदेखि छुट्टी नभएको कारणले गर्दा स्कुलहरूले पनि कहिले जाँच राखिदिने, कहिले के राखिदिने भनेर गरिराखेका छन्। त म अनुरोध गर्दछु, यो क्रिसमसमा केही पनि प्रोग्राम नराखिदिनु होला। यो छुट्टीको समय हो, क्रिस्चियनहरू छुट्टी मनाउनु पर्छ, छुट्टी दिनुहोला अनि क्रिस्चियनहरूलाई बाधा पर्ने काम नगर्नु होला जस्तो मलाई लाग्छ। सरकारले पनि यो विषयमा चाहिँ खुल्ला भइराखेका छन्, कुरा भइराखेको छ। यो छुट्टी रोक्ने काम चाहिँ नगर्नु होला भनेर म आह्वान गर्छु स्कुलहरूलाई, कर्मचारीहरूलाई, ब्याङ्कहरूलाई, प्राइभेट सेक्टरहरूलाई वर्षको एक दिन यो समयमा छुट्टी मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओके, सँगसँगै यो क्रिसमस चाहिँ अनि प्रभु येशू ख्रीष्टको जन्मको बारेमा चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ कसरी क्रिसमस मनाउन थाल्यो त्यो बारेमा थोरै भनिदिनु भयो भने।
अब क्रिसमस चाहिँ मैले अघि नै भनिहालेँ, यो एउटा फेस्टिभलको रूपमा स्थापित भएको छ। यो फिलिपिन्समा चाहिँ क्रिसमस चाहिँ सेप्टेम्बरदेखि मनाइँदो रहेछ 3 महिनासम्म। अब हामी नेपालमा चाहिँ अब लगभग 1 महिना मनाउन लागिरहेछौँ। 1 महिना हामी प्रायःजसो डिसेम्बरको 1 देखि हामी चाहिँ क्रिसमस ट्रीहरू सजाएर अथवा झिलिमिली पारेर अथवा क्रिसमसको ग्यादरिङ गरेर क्रिसमस फेस्टिभल आयो है भनेर मनाउन सुरु गरेका छौँ। हाम्रा श्रोताहरूलाई म अनुरोध गर्न चाहन्छु, यो क्रिसमस तपाईँले आफूले उद्धार र मुक्तिको सेलिब्रेसन गर्नुपर्छ। हामीहरू ताजा हुनुपर्छ। येशू प्रभु मेरो निम्ति जन्मनुभयो भनेर आनन्द मनाउनुपर्छ। भोज खानु सबै कुरा ठिकै छ, तर त्यतिमा मात्रै हाम्रो जीवन केन्द्रित नहोस्। हाम्रो जीवनबाट येशू ख्रीष्टको सुसमाचार हामीले सुनाउनुपर्छ। जब येशू ख्रीष्ट जन्मने बेलामा स्वर्गदूतहरूले सुसमाचार लिएर आएका थिए, ज्योतिषीहरूले सुसमाचार लिएर आएका थिए, गोठालाहरूले सुसमाचार लिएर आएका थिए र हामीले पनि त्यो सुसमाचार सुनाउनुपर्छ। विभिन्न प्रकारले नेपालमा ढिलो भए पनि सुसमाचार आयो। हुन त 1200 एडीदेखि नै नेपालमा क्रिस्चियनहरू थिए भन्ने अहिले कुरा आइराखेको छ। अनि तर पनि हामीले अहिले ढिलो यो 2007 सालपछि स्थायी रूपमा नेपालमा क्रिस्चियनहरूको बसोबास भइराखेको छ, विश्वास गरिराखेका छन्, मण्डली सुरु भइराखेको छ। हामीलाई धेरै वर्ष लाग्यो सुसमाचार आउन, तर नेपालीहरूले सुसमाचार सुन्न अब धेरै समय नलागोस्। यो क्रिसमसको बेलामा तपाईँहरू सबैले आफ्नो छिमेकी इष्टमित्रहरूलाई येशू ख्रीष्टको सुसमाचार, येशू ख्रीष्ट जन्मनुभयो, मैले उद्धार र मुक्ति पाएँ, म मरेको थिएँ, येशू ख्रीष्टको कारणले गर्दा म बाँचेँ। तपाईँले पनि सुसमाचार सुन्न सक्नुहुन्छ, सुन्नुहोस्, सुसमाचार सुनेर येशूलाई विश्वास गर्नुहोस्, म पनि बाँचेँ, तपाईँ पनि बाँच्न सक्नुहुन्छ भन्ने सुसन्देश हामी प्रत्येकले दिनुपर्छ। विश्वास गर्ने हाम्रो हातमा छैन, विश्वास चाहिँ येशू ख्रीष्टले मात्रै गराउन सक्नुहुन्छ, किनभने उहाँमा खिच्ने काम उहाँकै हो। तर हामीले सुसमाचार चाहिँ सुनाउनु पर्छ। यो क्रिसमस चाहिँ तपाईँ सबैजनाले सुसमाचार सुनाउने क्रिसमस होस् भन्ने म हार्दिक आह्वान गर्न चाहन्छु।
ओके, सँगसँगै अब कुरा गर्दाखेरि हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यो क्रिसमस मनाउँदाखेरि चाहिँ क्रिसमस ट्रीहरू, लाइटहरू हुनैपर्छ कि यो नभइकन नै हामीले क्रिसमस मनाउन सक्छौँ त?
हुनु पर्दैन। हामीले क्रिसमस चाहिँ आफ्नै संस्कृति कल्चर अनुसार पनि हामीले गर्न सक्छौँ। रङ्गीचङ्गी लुगाहरू लगाएर पनि गर्न सक्छौँ। अब हामीले केही नगाएर पनि गर्न सक्छौँ। हामीले साधारण चियापानी गरेर मात्रै गर्न सक्छौँ। महत्त्वपूर्ण कुरा के हो भने येशू ख्रीष्ट जन्मनुभयो भन्ने प्रकारको सन्देश हामीले पनि आफ्नो मनमा राख्नु पर्यो र मनमा रिन्यू गरेर येशू प्रभु मेरो निम्ति जन्मनुभयो भनेर हाम्रो जीवन फेरि येशू ख्रीष्टमा समर्पण गर्न पर्यो र वरिपरिका मानिसहरूलाई पनि येशू ख्रीष्ट आउनुभयो है भनेर हामीले बताउन सक्छौँ। मेरो अझै अनुरोध के छ भने तपाईँको छिमेकमा धेरैचोटि मानिसहरूले उनीहरूको विभिन्न कार्यक्रमहरूमा बोलाउँछन् होला, भोज खुवाउँछन् होला, के के गर्छन्। अनि तपाईँले यो क्रिसमसमा पनि तपाईँको छिमेकीहरूलाई बोलाएर हाम्रो क्रिसमस हो है, आउनुहोस् भनेर सँगै क्यारोल गर्ने अथवा सङ्गति गर्ने, सँगै चियापानी खाने अथवा पैसा छैन भने पनि चिया र बिस्कुट मात्रै खाएर एउटा दुईवटा भजन सुनाउन सकियो भने पनि यो क्रिसमसको सार्थक हुन्छ। त्यसो गर्नको लागि पनि म हार्दिक आह्वान गर्दछु।
ओके, हामी अन्तिममा चाहिँ एउटा प्रश्न, तपाईँले आफ्नो यो वर्षको क्रिसमस चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
अब हामी अहिले चाहिँ चर्च परिवारमा बसेर खास क्रिसमसको दिन मनाउँदैछौँ र अहिले नैदेखि हामी विभिन्न ठाउँहरूमा जाने, खुल्ला सभाहरूमा, बन्द सभाहरूमा, सानो ग्रुपमा, ठुलो ग्रुपमा, विभिन्न ठाउँहरूमा गएर शुभकामना आदान प्रदान गर्ने कुरा। आज भर्खर मात्रै म एउटा क्रिसमस प्रोग्रामबाट आएँ, जहाँ चाहिँ प्रार्थना गर्नेहरूको क्रिसमस कार्यक्रम थियो, त्यहाँ चाहिँ शुभकामना दिने काम भयो। र अब हामीले विभिन्न पब्लिक क्षेत्रहरूमा र विभिन्न ठाउँहरूमा हामी शुभकामना आदान प्रदान गर्छौँ र यो क्रिसमसको समयमै हामी हाम्रो परिवारहरूलाई भेटेर पनि हामी सुसमाचार सुनाउनेदेखि लिएर क्रिसमसको सेलिब्रेसन हामी परिवारहरूलाई पनि गर्छौँ। हाम्रो एउटा कस्टम छ, हामीले वर्षभरिमा गिफ्टहरू कलेक्सन गरेर हाम्रो परिवारका सदस्यहरूलाई, जसले विश्वास गर्ने नगर्ने सबैलाई क्रिसमस उपहार हामी दिने गर्छौँ। त्यो कार्यक्रम हाम्रो छ।
हुन्छ, हजुरको बहुमूल्य समय निकालेर आउनुभएको लागि धन्यवाद।
धेरै धन्यवाद हाम्रो ब्लेसिङ टिभीलाई र यो मौका दिनुभएको लागि पनि धन्यवाद। ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। यो क्रिसमस आशिषमय हुन सकोस्। प्रभुले तपाईँ सबैजनालाई आशिष दिनुहुन्। जय मसीह।
क्रिसमसले हामीलाई सिकाउँछ स्नेह बाँड्ने, क्षमा गर्न सिक्ने र आशा जीवित राख्ने। हाम्रो कामना छ प्रेम, शान्ति र समृद्धिको यो उज्यालो तपाईको जीवनमा सधैँभरि छाइरहोस्। आदरणीय दर्शकवृन्द, अब भने क्रिसमस विशेष कार्यक्रमको अन्त्यमा छौँ। आजको लागि यो क्रिसमस विशेष कार्यक्रमको यात्रा यही अन्त्य हुन्छ। यो साँझ तपाईहरूसँग बिताउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। हामी फेरि तपाईहरूसँग भेट्ने आशा गर्दै आजको लागि बिदा माग्छौँ। मेरी क्रिसमस, जय मसीह।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
Reverend Sangam KC, Asha Presbyterian Church, Lalitpur. हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
Reverend Doctor Benjamin Khadka, Evangelical Christian College परिवार। हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
उपाध्यक्ष रेभरेन्ड सङ्गम केसी तथा महासचिव Reverend Amit Karthak, Nepal Presbyterian Alliance परिवार।